नमस्ते सबैजनालाई। अहिले चाहिँ म यो झोलुङ्गे पुल तर्न आइरहेको छु होइन। यो झोलुङ्गे पुलको नाम चाहिँ यो सूर्यविनायक नगरपालिकाको चाहिँ साँगामा अवस्थित यो 20 रुपियाँ झोलुङ्गे पुलको नामै 20 रुपियाँ।
20 रुपियाँ झोलुङ्गे।
अनि म चाहिँ फर्स्ट टाइम लाइफमा फर्स्ट टाइम चाहिँ यो झोलुङ्गे पुल तर्न गइरहेको छु भने तपाईँहरूलाई मैले welcome गर्दैछु। झोलुङ्गे पुल कसरी तर्ने भन्दाखेरि चाहिँ यसरी।
ल आउनुहोस्
20 रुपियाँ भनेर लेखेर छ।
यो 20 रुपियाँ होला त, निकाल्दै तान्दै। गणतन्त्रमा यो खालै जाने गरेर
ल अरे 20 रुपियाँको
61 61 65को आन्दोलनमा होइन, यो खालै गएर चाहिँ ल्याएको यो गणतन्त्र यही हो। पुल तरेको 20 रुपियाँ तिर्नलाई हो, त्यो भनेर भन्न चाहन्छु।
ऊ भित्तामा रहेछ 20 रुपियाँ।
अनि यहाँ के हो यो? यो के हो यो?
टिकट र 20 रुपियाँ।
हेर्नु यहाँ पुल तरेको 20 रुपियाँ। ल निकाल्दै निकाल्दै 500 निकाल्दै, यो निकाल्दै यो।
अब यसको काम हेर्नुहोस् तपाईँहरूले।
अँ
सरकारले यो 20 रुपियाँ पैसा लिन बनायो कि यो झोलुङ्गे पुलको यो जनताले हुम्ला जुम्लामा चाहिँ जनता पुल तर्न नपाएर भेडा लड्ने होइन, मान्छेहरू सधैँभरि बर्खामा ज्यान जोखिम पारेर हिँड्न पर्ने।
अँ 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 यो 20 रुपियाँ, यो 20 भयो 20 रुपियाँ। तपाईँले किन 20 रुपियाँ तिरेर आउनुभयो?
ए काठमाडौँमा चाहिँ 20 रुपियाँ, काठमाडौँ 20 रुपियाँ तिरेर हाल्नु पर्ने।
माग्नु 20 रुपियाँ गएर फिर्ता माग्नु 20 रुपियाँ।
बाध्यता पऱ्यो के भने
यता यता
बाध्यता होइन, माग्ने हो 20 रुपियाँ। कोही चाहिँ कहाँ गयो?
तपाईँको कामलाई त म सल्युट गर्छु, एकदम राम्रो, एकदम राम्रो गरिदिनु भएको छ होइन।
अँ यसरी ल ल, कसले 20 रुपियाँ तिर्नु? ल को पुलिस आउने हो कि को आउने हो? खोइ बहिनी त्यो टिकट लु, त्यो टिकट लु।
टिकट त मिल्दैन। के सर हेपे?
ल कस्तो हेपे?
हेपे होइन नि, यो हेपे होइन।
हेपे होइन बहिनी, उता पनि माग्छु मैले।
अङ्कल तपाईँ यहाँ आउनु त।
टिकट लु, टिकट लु, हुँदैन हुँदैन, त्यस्तो हुँदैन।
त्यो पैसा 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 छोडिदिनु।
पैसा छोडिदिनु, टिकट लु, टिकट लु।
रोक्नु एकछिन, अङ्कल आउँछ यहाँ।
हाम्रो टिकट थियो त, हाम्रो
तिम्रो अङ्कलले गरेर केही गर्दैन। ल बोलाउनुहोस्, भन्नुहोस्।
ए आउनुहोस् आउनुहोस् आउनुहोस्, यहाँ बोल्नुहोस् यहाँ। यो झोलुङ्गे पुल भनेको यो पैसा दिनलाई बनायो। यो
पैसाको लागि बनाएको रहेछ
पानी पनि चाहिँ पानी पनि हेर्नु न, $20 30 पर।
भइसक्यो, यस्तो हुँदैन यो।
कुनै देश कुनै ठाउँमा चाहिँ झोलुङ्गे पुल नभएर जनता अझै पनि होइन यहाँ मर्नु भइरहेको छ।
ल ल ल ल, यहीँ यो टिकट।
यहाँ चाहिँ एउटा झोलुङ्गे
यो त के हो त? यो सरकारी
अँ मेरो यहाँ यो ऊ नै फुस्क्यो।
एउटा इभन हामी पनि एउटा पानी बटल किनेर खानु
ल ल ल
बोलाउनु बोलाउनु
$20।
ल ल, 20 रुपियाँ तिर। ल तिम्रो 20 रुपियाँ।
आशिका म्यामको यो एकदम म त स्यालुट गर्छु, एकदम राम्रो, एकदम म त सपोर्ट हो म यो।
ल त्यो मात्रै होइन नि, यहाँ मैले के के बोकेर ल्याएको छु भनेर थाहा छैन नि। सबैजना सुकिला मुकिला सबैजनाले चाहिँ होइन यो 20 रुपियाँ तिरेर सक्ने हैसियत छ होला त?
यो नगरपालिका भनेको त यो त प्राइभेट नगरपालिका पो भयो त।
अँ यो होइन, यो जल्नै दिनुपर्छ। यहाँ फेरि टिपेर यहाँ फेरि बेच्न सक्छ, यो पुरै जल्न दिनुपर्छ। यहाँ जे पनि हुनसक्छ।
अब यो भिडियो जसले हेर्नुहुन्छ यहाँ आउनेहरूले कसैले पनि 20 रुपियाँ चाहिँ नतिर्नुहोस्।
अँ अँ कसैले पनि नतिर्नु होला भनेर भन्न चाहन्छु। अँ अँ अब नतिर्नुहोस्।
अब नतिर्नुहोस्, अब जो आउनु अब कहिले नतिर्नुहोस्।
अँ यहाँ अब खाएकोहरू चाहिँ तिर्नुहोस् है, फेरि यस्तो खाएको पैसा पनि नतिर्दा चाहिँ हुँदैन।
यो उहाँहरूको विषय होइन क्या। यो जुन बनाएको छ नि, यो बनाएर बेच्नेहरूको यो व्यापार गर्ने कुरा हो यो।
खाएको चाहिँ तिर्नु। अँ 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 खाएको चाहिँ तिर्नुहोस् होइन। मान्छे अझै धेरै आउँछ क्या, तपाईँलाई चाहिँ पिर पऱ्यो होला, मान्छे आउँदैन होला। यो जब फ्री हुन्छ नि मान्छे यति धेरै आउँछन् क्या बहिनी, झन् व्यापार हुन्छ तपाईँको। ल यहाँ हात मिलाउनु, म भ्रष्टाचारी होइन, म राष्ट्रप्रेमी हो।
यो टिकटको
ल उहाँले आधी मात्रै मिलाउनु भयो, त्यो पनि ठिक छ।
कारणले पनि यहाँ मान्छे
होइन, उहाँहरूलाई चिन्ता लाग्यो होला नि त।
झन् आउँछ क्या।
अब दिँदिनँ
ल तपाईँ यहाँ अगाडि बोल्न आउनुहोस्, उहाँ पनि एकजना हुन्छ, उहाँले पैसा फिर्ता लिनुभयो, आउनुहोस्।
मैले फिर्ता लिएँ, मैले पैसा फिर्ता लिएँ उहाँबाट है।
अँ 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 ल
अब आउने साथीहरू पनि सबैजना जो जो जति आउनुहुन्छ यहाँ पैसा नतिर्नु होला होइन, त्यही भन्दैछु।
अँ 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 अँ
सधैँभरि आशिका दिदीको भर पर्ने होइन कि आफू पनि बोल्नुहोस्।
अँ अँ अँ
अब यो भनेको गणतन्त्र
आफू पनि बोल्न
भनेको
भनेको बोल्नको लागि बनायो हो।
सक्नुपर्छ, बोल्नुहोस्
तपाईँहरू
अँ अँ
होइन।
डराएर यो के होइन नि त। यो पुल भनेको के को लागि बनायो? यो पैसा दिएर बनाएको पुल हो यो।
पुल त दिनका हामी अर्डर गर्नुपर्छ, दिनका हामी 20 रुपियाँ तिर्न सक्ने हैसियत छैन नि त हाम्रो नेपालमा के छ कमाइ?
उहाँ त्यत्रो यो उहाँ कर्णालीमा चाहिँ एउटा पुल छैन। उहाँ कहिले भेडा लडेर मरेछ, कहिले मान्छे बगाछ। यहाँनिर चाहिँ यो बिना काममा पुल बनाएर ल यो त्यही पनि पैसा
अब त्यहाँ तल मुतेर हग्यो भने पिसाब लिन्छ?
पैसा
ए
20 रुपियाँ
लिइसक्यो त्यहाँ पनि।
त्यस्तो पो रहेछ। कति लिन्छ पैसा?
कति कति लियो त्यहाँ? 10 रुपियाँ
20 रुपियाँ,
हँ 20 रुपियाँ?
20 रुपियाँ। त्यो पैसा पनि फिर्ता माग्यो।
अँ के गरेको? पिसाब गरेको आची गरेको?
पैसा गरेको हो,
पिसाब फेरेको 20 रुपियाँ?
20 रुपियाँ होइन, 10 रुपियाँ होला।
होइन होइन, त्यो मन खुसी, त्यो मन खुसी उसले मन खुसी हो,
मन खुसी हो त्यहाँ पानीको लागि।
जति पनि आफ्नो इच्छाले राख्ने रहेछ त्यो चाहिँ।
दिनैपर्छ भन्ने छैन, त्यो चाहिँ मन खुसी हो।
ल ल ल, यो चाहिँ जल्नै पर्छ।
सातो छ
यो हुँदैन, यो लुटतन्त्र हुँदैन। गणतन्त्रमा तपाईँ त्यो आन्दोलनमा 61 65 आन्दोलनमा हिँड्नुभयो?
हिँड्यो त।
म हिँडेँ, म 16 वर्ष थिएँ त्यो बेलामा। मेरो यतापट्टिको पुलिसले हानेर मेरो खालै गएको छ होइन।
ए हो।
15 वर्ष जर्मनी बसेर आएँ, 15 वर्ष जर्मनी बसेर आएर मेरो देश परिवर्तन होला भनेर पुल तर्न आउँदाखेरि त 20 रुपियाँ लेखाएको छ पुलमा त है। अनि त
भने मात्रै भए त हुन्न, लिने पनि।
आफ्नो नेपालको बाटोमा हिँड्नलाई
यो चाहिँ गुनासो आएर
हिँड्नलाई
50 रुपियाँ होइन।
आइपुग्नु भयो कि दिजु हजुर?
कहाँको गुनासो हुनु? आफ्नै सुरले आएको, म आफ्नै सुरले आएको।
ए होइन, कसरी थाहा पाउनु भयो त यहाँ यो 20 रुपियाँ?
यहाँ योभन्दा अघिल्लोपल्ट आएको थिएँ, अनि मैले गएर वडा अध्यक्षजीसँग कुरा गरेँ, यताउति गरेँ।
ए।
उहाँले कसैको केही छैन, उहाँले गर्नेवाला छैन। नभएपछि।
अनि म आफैले चाहिँ अब एक्सन त लिनु पर्यो होइन। पुल तरेको त यो के हो यो भन न, सरकारी जग्गामा पुल थापेर ठेक्का टेन्डर हालेर चाहिँ त्यो जस्तो लुट धन्दा के हो त भन त, त्यो जस्तो कमाइ खाने धन्दा के हो त? उहाँले आफ्नो कार्यकर्ता पाल्नको लागि चुनावको लागि चाहिँ यसरी चाहिँ सोझा जनताहरूको चाहिँ दिनदिनै हिँड्नुपर्ने पुलको दिनदिनै एउटा बाटोको पैसा उठाउनु, त्यो जतिको भ्रष्टाचार कुन देशमा होला त ल भन त? कुन देशमा चाहिँ पुलमा एउटा पुल तरेको चाहिँ पैसा लिन्छ? तिमी आफै भन त भाइ, लिँदैन नि। ल यो आजबाट 20 रुपियाँको इतिश्री भयो।
अनि एउटा कुरो,
Nobody are going to pay in this pool है, nobody going to pay 20 rupees in this pool, झोलुङ्गे pool of Saga। त्यो पनि भन्न चाहन्छु।
अबबाट कसैले पनि आउँदाखेरि यहाँनिर 20 रुपियाँ तिर्ने होइन, आफै बोल्नुहोस्।
कसैले नतिर्ने।
कसले के गर्छ भने यो सरकारी जग्गा हो, यो सरकारी प्लेस हो, यो यति बुझ्नुहोस्।
यहाँ बहिनीहरू आउनुभयो, 20 रुपियाँ नतिरिकन फ्रीमा जानुहोस् तपाईँहरू, फ्रीमा जाने फ्रीमा आउने, 20 रुपियाँ नतिर्ने।
अहिलेसम्म तपाईँहरूले काहीँ काहीँ पैसा तिर्नु भएको यो झोलुङ्गे पुलको?
आजबाट इतिश्री भयो 20 रुपियाँको। आजबाट है बहिनी, कति राम्री बहिनी रहेछ। ल नमस्ते।